ब्राह्मण, भगवान ब्राह्मणको रूपमा आउनुभएको थियो, किनकि ब्राह्मणको शक्तिले बलि उचाइमा पुगेको थियो, त्यसैले ब्राह्मण नै बनेर भगवान आउनुभयो। त जहाँ जहाँ जे जे पर्छ भगवान त्यहाँ त्यहाँ त्यही त्यही बनेर आउनुहुन्छ क्या। त ब्राह्मणको उदय भयो त बलिले स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तपः साक्षात् मन्ये त्वार्चय पुरधरम्। आज मेरो यो यज्ञ भवनमा हजुर आउनुभयो हे भगवान, हजुरलाई मेरो बारम्बार नमस्कार छ। अद्य न पितरस्तृप्ता अद्य मे पावतम कुलम। आज मेरो पितृहरू प्रसन्न भए, आज मेरो कुल पनि अत्यन्त पवित्र भयो, किनकि हजुर जस्तो ब्राह्मण आज मेरो चाहिँ के छ त भन्दाखेरिमा यज्ञ मण्डपमा आउनुभयो। तपाईँ के चाहनुहुन्छ? तपाईँ जे जे चाहनुहुन्छ म त्यो त्यो दिन्छु। मलाई आज यो कुरा आइरहेको छ कि हे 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 ब्राह्मण, हजुर जे चाहना गर्नुहुन्छ आज किन दिउँ दिउँ लाग्यो के मलाई? प्रसन्न भएपछि यस्तो हुन्छ, खुसीमा के मान्छे सर्वस्व लुटाउँछ मान्छेले। मलाई आज दिउँ दिउँ लाग्यो, माग्नुहोस् के चाहनुहुन्छ? गाम काञ्चनम गाई चाहनुहुन्छ? लैन लैन गाई कति काञ्चन सुन चाहनुहुन्छ? कति तोला के को हुन्छ, कति किलो? त्यसै गरिकन के तपाईँ ग्रामान भनेको कि गाउँ चाहनुहुन्छ कि राज्य नै चाहनुहुन्छ कुनै भने माग्नुहोस् है, आज म दिन्छु। हे बटु, हात्ती चाहिन्छ कि घोडा चाहिन्छ कि कि तिमीलाई ब्राह्मण कन्या चाहिन्छ? बिहा गरेको छै छैन? नगरे भए दिजात म जस्तो चरणा बने जनै। हौ चाहिन्छ भने म तिमीलाई तथा न पेय मुतवा विप्र कन्या, म ब्राह्मण कन्या पनि खोजेर ल्याएर दिन्छु। ल माग्नु, एकचोटि माग्नुहोस् मात्रै। हेर बा, त्यहाँ बसेर म पनि दिउँ त दिउँ भन्नु थालेछन्, खोजु त भन्नु थालेछन् त्यहाँ बसेर। यसरी भनिसके पछाडि अहिले बटुले भन्छन्, ओहो हजुर जस्तो मैले त सुनेको मात्र थिएँ, जो हिरण्याक्ष हिरण्यकशिपुको वंशमा प्रहलाद जस्तो त्यस्ता महापुरुष, जसको पुत्र विरोचन, विरोचन नन्दन बलि, प्रहलादको भक्तिको त्यत्रो कथा गाथा आज लोकले आइरहेको छ। अरे प्रहलादसँग हजुरबुवासँग पुग्नु पर्ने, हजुरको बुवाकै कथा काफी छ, किनभने इन्द्रले छल गरेर आउँदाखेरिमा भिक्षा माग्दाखेरिमा आफ्नो टाउको नै काटेर दिनेवाला त्यस्ता पिताका पुत्र तपाईँ। त्यसकारण तपाईँको गुणगान मैले सुनेको मात्र थिएँ, आज साक्षात्कार भयो, साँच्चीकै भेटेँ। तर महाराज म धेरै कुरा माग्न चाहन्न, म मात्र पदानी त्रिणी राजेन्द्र दैत्येन्द्र समितानी परा ममः। म 3 पाइला जमिन मात्र माग्छु, मलाई जम्मा 3 पाइला जमिन भए पुग्छ, अरू केही पनि चाहिँदैन। कसले माग्यो यो?
बलिले के बलि होइन, बामनले उल्टो उल्टो मात्रै आउने क्या मेरो चाहिँ बुद्धि पनि के
माग्छ बलिले। त्यही भएर तपाईँको दिमाग यताउता गइरहेछ भन्ने कुरा मलाई प्रश्न देखिरहेको छु नि त मैले।
होइन।
त बामनजीले माग्नुभयो 3 पाइला जमिन। त मागिसके पछाडि बलि हाँस्नुभयो, राम राम राम, तुम बालो बालिसमती, तिमी त हेर मैले त अघि त्यत्रा कुरा गर्दा त बडो ज्ञानी छौ भन्ने सोचेको थिएँ, तर बच्चा रहेछ, मती पनि बच्चै रहेछ। हे बामन अझ विचार गर, यो बलि हो, यो बलिको अगाडि कसैले हात फिजाउँदाखेरिमा एकचोटि बलिले दान गर्दाखेरि त्यसको शाखा सन्तान कसैले पनि दोहोऱ्याएर माग्नु पर्दैन। विचार गर, जे माग्छौ त्यो दिन्छु भन्दाखेरिमा अहिले के भन्नुहुन्छ भन्दाखेरिमा यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखं न सन्तुष्टि स्त्रीभिर्लोकै अजितात्मोपसादितै। यहाँको कुरा यहाँ कानमा ठोकिहाल्ने अनि मलाई बोल्नै मन नलाग्ने।
त्यो कान फुक्ने बानी भएपछि बोल्न मन लाग्दैन।
के भयो होला? उहाँ भिडियो खिचिरहेको छ फेरि उता केटोले। तपाईँहरू त्यो हेर्नेले नि पछि के भन्ला, कस्तो चाहिँ कथा सुन्नेवाला मान्छे रहेछन्, अनुशासन।
भन्ने।